म चाहिँ अब सहकारीबाट आएर फेरि गाउँमा जानु लाग्यो, घाँस काट्ने भनेर हतार हतार गर्दै आएको। मुवा जानुभएछ घाँस काट्न चाहिँ, म चाहिँ अब गाउँमा जानु लाग्यो। केरा छ अरे दसैँको लागि भनेर केरा लिँदा नि अब कति हुन्छ, कतिवटा घरि खाने जस्तो लाग्थ्यो, जानु पऱ्यो अनि गएर लिएर आउनु पऱ्यो। म नसकेँ अनि बाबुलाई फोन गरेर बोलाउँछु। अनि हाम्रो चाहिँ यहाँ माथि दिजु नि आइसक्यो, दिजुहरू सबैजना आइसक्यो। दिजु फेरि हिँड्न नसक्ने अनि लैदिनु भन्छ, त्यही भएर जानु पऱ्यो। तेल चाहिँ 1 लिटर हालेर थिएँ मैले चाहिँ, भोलि पम्पमा जान्छु भनेर अब फेरि लैजाऊ भने चाहिँ लैजानु त पऱ्यो नि, त्यही भएर म रेडी भएँ। अब यो अर्को, अनि अर्को यही हो, दाग लाग्छ भनेर केराको पुरै चोपै चोप लाग्छ, त्यही भएर यस्तै लुगा लाएर जानु लागेको छु। यो धुलै धुलै अस्तिको खेतमा गएको काँसै काँस भएको छ यो लुगामा चाहिँ। म चाहिँ अब जानु लाग्यो। अरू केटकेटीहरू त्यता खेलिरहे। अर्को डनहरू कहाँ नि तिमीहरू? त यो ह्याप्पी बर्थडे गर्ल हो नि त। खै ह्याप्पी बर्थडे, मलाई चक्लेट खै, चक्लेट खै मलाई दियो खुब सिजन, मलाई चक्लेट चाहियो। ल रेलगाडी हो, रेलगाडी झुझुझुक हो। जकेट खोज्दै हैरान हुने, जकेटै पाइनँ भने कस्तो झलर आउने नि, जकेट नलागेन म त लास्टै झलर हिँड्न नि। कहाँ पऱ्यो भने
भनेर भन्छ कि नबनाऊ भिडियो हाम्रो एउटा लाउरे त्यो पोखरा आइहाल्यो।
कहिले अस्ति देखाएको थिएँ मैले होइन,
अस्तिको पनि।
गाउँमा प्लेनमा आएको देखाएको थिएँ कि मैले, त्यो भिडियो हालेको थिएँ कि हिउँ खेलेको। गाउँमा आइपुगेर नि त्यहाँ दिदीलाई छोडेँ। त्यसपछि म फेरि यहाँ हाम्रो यहाँ तल राजी घरतिर जाँदैछु, हातमा बोरा बोकेर। बोरा फेरि कति राम्रो फेरि। ओहो बेलौती पाकेर रहेछ कस्तरी यहाँ त खायो फेरि गाह्रो पर्छ। घाम पनि कति चर्को लाग्यो। छिटो फेरि केरा काटेर लिएर झरिहाल्नु पऱ्यो। म झर्सन जानुभएको यहाँ चाहिँ दसैँ लाग्यो भएर पुरा लुगाहरू धोइधाइ पारे। गाउँमा त यस्तो हुन्छ पुरा घर लिपपोत गरेर। तर आज यहाँ धान उठाउँदै बस्नु खै त नि हाम्रो घोडा, खै त नि बाइक। ए बेसर है के न केरा लिन आमा त। घाम पनि खै त छल्न क्या न। यहाँ चाहिँ दसैँको लागि खर्च सुकाउनु भयो अरे। घरै मिल्छ के भएर यहाँ घरै मिल भएपछि के पिर भयो त नि ने। ए लैन नि ने सब आन्छ म पढाउने।
अनि त्यो खुजुरा खुजुरा छैन।
हाम्रो डनधरी आइपुगेछ, धेरै पछि नआयो।
छ होला भनेर ढुक्क परेको।
खै दर्शन गरे।
हो, कति पनि छैन है।
ओ सानो यसलाई किन लिएर आएको?
त नि, ल ल बाबु हेरेर भन है मलाई।
लान्छ यसको।
ए ल त ल ल ल।
हाम्रो गाउँको घरहरू सब दसैँ लाएर पुडाल पुडुल छ, लुगा धोइधाइ पारेर सुकायो। यहाँ टमाटरको टनेल, टमाटर पाकेर रहेछ अलिअलि। बेलौती यस्तो घाँस कता केरा आएको फेरि। यार गाउँमा आएर बसेपछि त यसै भुलिन्छ भने जान नि नगरिकन। धन्न त मनमा। ए यहाँनिर रहेछ त टनेल त हाम्रो बारीमा। बेलौती पनि पुरै हुर्केछ।
कोदोबारी मासुबारी कस्तो गाडी भयो के छर्ने छ नि यस्तरी फाड्या। कस्तो मिठो बेलौती त आचे कुइया चाहिँ हाम्रो गाउँ टाढो गर्ने ठाउँ अहिले यस्तो गाडी भएर यतिरी। Oh my God. केरा त यस्तो रहेछ, चोपै चोप लाग्ने, पाक्न त पाक्छ रे। केराहरू चाहिँ भारी चाहिँ रेडी भयो। अब म जानु लागेको घर। तेरि यसो गरममा त रहन्छ रहनु त। टमाटर चाहिँ राम्रो भएछ टनलभित्र, यस्तो मजाको। यहाँ चाहिँ अदुवा के हो होइन बेसारबारी। यहाँ चाहिँ एउटा टनल छ, खुर्सानी टमाटर नि लाउनु पाएको। यो चाहिँ गाउँबाट देखिने दृश्य हो। मेरो स्कुटर यहाँ आउनु भएको छ, यो बाइक भइहाल्यो। अनि म यहाँ केरा अब यहाँ राख्नु लाग्छु। यो फेरि आइ चाहिँ हाम्रो गाउँमा बाबुको पछि लाएर म चाहिँ गाउँबाट झरेको। अनि हाम्रो यहाँ सुन्तली आज आएर रहेछ केरा।